ए बाबा, यो बाबा होइन, उडी बाबा हो, उडी बाबा। आज तीजको दिन, तीजको लहर आयो बरिलै, तर नेपाली चलचित्र क्षेत्रमा चाहिँ लहर आयो कि नै त? बक्स अफिसमा पैसोको लहर आयो कि नै त? प्रश्न चिन्ह खडा भएको थियो। तर तीजमा मजाले नाचेका छन् हाम्रो नेपाली फिल्महरूले। आज तीजमा पुरै कम्मर पड्याक्कै भाँचिने गरी पुरै नाचेका छन् र पैसो पनि मजाले छापेका छन्। आजको यो भिडन्त महाउत्सवमा परिणत भएको थियो। नेपाली फिल्महरूले आगो बालेका थिए। बाहिर रातो साडीको नाचगान, भित्र फिल्ममा हाउसफुल रातो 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 अवस्था देखिएको थियो। विशेष गरी पल शाहको फिल्म मोहर आजको दिनमा 18 दिनलाई पुरा गर्दैछ र यता माग्ने राजा, माग्ने बुढाको फिल्म होइन, त्यसै गरी यता विजय बराल मेरो नाम मगर के के अधिकारीको फिल्म जनै हराएको मान्छेले आजको दिनमा 5 दिनलाई पुरा गर्दैछ। र 5 दिनलाई यता पुरा गर्दा गर्दै यी फिल्महरूको अवस्था कस्तो छ त? पल शाहको मोहरको अवस्था कस्तो छ? पुरा ढुकचुकु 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 बवाल आज हानेको छन् भन्ने सुनिएको छ। बक्स अफिसमा कस्तो हनाइ भयो त? आज यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। आज म तपाईँलाई चाहिँ दिउँसोको समयको र बेलुकाको समयको कस्तो धुमधडाक अवस्था भएको थियो हाम्रो नेपाली फिल्महरूको एडभान्स बुकिङको रिपोर्टसहित बक्स अफिस कलेक्सनको रिपोर्ट ल्याएको छु। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ मोहरको बारेमा भनेर भन्न मन लाग्थ्यो, तर म आज तिनटै फिल्मको एकैचोटि चर्चा गर्छु है त। मोहर फिल्म एउटा बवाल कन्टेन्टवाला फिल्म हो। Action, family drama, comedy, love, social issues यस्ता कुराहरूको मिक्सअप भएको एउटा फुल प्याक, पुरै एउटा फुल प्याक मुभी हो मोहर। र पल शाहको फिल्मी करियरको अहिलेसम्मको सबैभन्दा बवाल धमाका मुभी हो। त्यो कारणले गर्दा यो फिल्मले धमाका नमचाउने कुरो भएन, बवाल गरेको हो। हिजोको दिनसम्ममा चलचित्रले करिब करिब 4 करोड 70-75 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आजको स्थिति के छ भन्नुभन्दा अगाडि पहिला म यता माग्ने राजाको पनि चर्चा गरिहालेँ है त। म सँगै देखाउँछु तिनटै फिल्मको अहिले एडभान्स बुकिङ। माग्ने राजाको विषयमा माग्ने बुढा यति बेला दीपकराज गिरी बिना एक्लै राजा बन्न आएको अवस्था देखिएको छ। जहिले पनि दीपकराज गिरीको सपोर्टरको रूपमा आउने उनी यति बेला एक्लै आउँदा त पक्का चिप्लिन्छन् भनेर धेरैले अनुमान लगाएका थिए। तर रिलिजको पहिलो र दोस्रो दिनमा त यस्तो सातो लगे नि, यस्तो सातो लगे नि, ओ हो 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 या नेपालको सबैभन्दा महँगो स्टार माग्ने बुढा त्यसै नभएका रहेछन्। ओहो हो हो हो, पावर त खतरनाक खुङखार रहेछ माग्ने बुढाको पावर 24 our, चाहे एक्लै आउन् चाहे साथमा आउन्, धमाका त जहिले पनि मचाउने रहेछन् माग्ने बुढाले भन्ने थियो। तर आइतबार र सोमबार लागेसँगै चलचित्रलाई एकदमै बिजोग अवस्थाबाट गुज्रिनु परेको थियो, गाह्रो अवस्था भएको थियो। चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब हिजोको दिन सहित गरेर 1 करोड 70 लाख बराबरको कलेक्सन भएको हुन सक्ने हामीले अनुमान लगाएका थियौँ हिजोको दिन सहित गरेर। अब आज मङ्गलबारको दिन, तीजको लखेटो दाहिने पखेटो होइन भन्छन्, तीजको दिन चारैतिर रमाइलो पुरा नाचगान चलिरहेको छ, छम छममा नाचिदेऊ कम्मर भाँचिदेऊ भइरहेको छ। अब हाम्रो नेपाली फिल्महरूको नाच चल्छ कि चल्दैन त भनेर प्रश्न चिन्ह खडा भएको बेलामा कस्तो भयो त माग्ने राजाको अवस्था, त्यसको बारेमा पनि चर्चा त गर्ने नै छु। एकचोटि चर्चा गरौँ जनै हराएको मान्छेको बारेमा पनि। जनै हराएको मान्छे, अब यो फिल्म पनि पुरा धुरु धुरु रुवाउने फिल्म। ओहो हो हो हो, बक्स अफिसमा त यसले पनि राको बाल्छ, आगो बाल्छ, ए पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ है भनेर अनुमान लगाएको थियो। तर हेर्दै जाँदा हेर्दै जाँदा त बिस्तारै यसको अवस्था त ओहो हो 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 हरिबिजोग अवस्थाबाट गुज्रिनु परेको थियो। सो पनि निकै कम, एडभान्स बुकिङ पनि खासै नदेखिने सेतो सेतो अवस्थाबाट गुज्रेको थियो। चलचित्रले हिजोको दिनसम्म करिब 65 लाख बराबरको कलेक्सन गरेको हो। यसरी हेर्दाखेरि चाहिँ अब यहाँनिर के होला त यी फिल्महरूको हालत? माग्ने बुढाको नि क्रेज घटेको छ, मोहर पनि अब 18 दिन भइसक्यो खासै क्रेज छैन। त्यसपछि जनै हराएको मान्छेको पनि क्रेज खतम भयो, सकियो। ओहो भनेको त आज त बबाल तिज लाग्यो है। तिज त यस्तो लाग्यो, दसैँ कस्तो लाग्ला म यहाँ सोचिरहेको छु। हाम्रो नेपाली फिल्महरूलाई आज बबाल तिज लागेको छ। आज केवल महिला दिदीबहिनीहरूलाई मात्रै तिज लागेन, केवल हाम्रा पुरुष साथीभाइहरूलाई मात्रै तिज लागेन, आजकल त पुरुषलाई पनि मजाले तिज लाग्छ होइन, फिल्मलाई पनि बवाल तिज लागेको छ। एकचोटि म तपाईँलाई आजको एडभान्स बुकिङको अवस्था देखाउँछु, त्यसपछि आज यी चलचित्रहरूले कति कलेक्सन गरेको हुन सक्छन् यसको अनुमानित डाटा पनि दिनेछु। माग्ने राजाको ल हेर्नुहोस्, बेलुकाको समयमा लिएको है मैले यो, लगभग 4:30 बजीतिर।
लो हेर्नुहोस् हाउसफुल, एउटा सो मात्रै हेर्छु म, अर्को सो अटोमेटिकली हाउसफुल छ, एउटा हेरेपछि बुझ्नुहोस्। यी ल हेर्नुहोस्, यो पनि हाउसफुल हुन लागिसकेको छ। लो हेर्नुहोस् किर्तिपुर, ओहो हो हो हाउसफुल। म्याङ्गो, म्याङ्गोमा पनि पुरै आँप खाइसकेको छ है। क्युएफएक्स बुटोल, बुटोल त थरथर थरथर थरथराएको छ। ल हेर्नुहोस् बिएसआर, ओहो हो बिहान यस्तो यस्तो सेतो थियो, अहिले हेर्नुहोस् त पुरै। एफ क्युब हेर्नुहोस् पुरै पुरै रेड कलर, ओहो हो हो तिनटै रेड हाउसफुलको पुरै अवस्था छ। वान सिनेमा ओहो हो हाउसफुल, भक्तपुरमा भन्नै परेन हाउसफुल। आज फेरि माग्ने राजाले छक्का पन्जा 5को झल्को दिएको छ। पोखरा ट्रेडमलमा नि हाउसफुल, इलाइटमा नि 50% हाउसफुल भइसकेको छ बेलुकाको सो। सिकेमा पनि लगभग हाउसफुल हुन लागिसकेको छ। सिने रोयल ल हेर्नुहोस् हाउसफुल, सिने रोयल त ओहो सबै सो हाउसफुल। मैले यो 4:30 बजे लिएको भिडियो हो, तर हेर्नुहोस् त बेलुकाको सो अहिले हाउसफुल भएको थियो है। वान सिनेमा हेर्नुहोस् त, ओहो त्यो पनि हाउसफुल। मिड टाउन हेर्नुहोस्, है हाउसफुल, आमामा के हो यार। पाथीभरा यहाँ पनि हल्का फुल्का देखियो। फ्रेन्च सिनेमाज धरान, ओहो हो 50%, इन्फिनिटी 60%, ओहो भिएफएक्स दाङ घोराही यहाँ पनि देखियो 40-50% है। रञ्जनामा नि हल्का फुल्का देखियो। काबासोतीमा हेरौँ त, यी काबासोतीमा पनि मान्छेहरू पुरा है माइत गएकाहरू सबै फिल्म हेर्न गएका रहेछन्। दमौलीमा पनि त्यस्तै देखियो। ओहो आइएनआई सिनेमाज त्यस्तै देखियो। ओसिस हल्का फुल्का देखियो। सिडिसी कोब्रा देखियो होइन, ठिक छ। वान सिनेमाज बिर्तामोड यहाँ पनि बबालै देखियो। ओहो आइएनआई सिनेमाज यहाँ पनि राम्रै देखियो। ए बाबा हो, ए बाबा हो, यस्तो बबाल हुने रहेछ आज है। आमा बिहान हेर्दा यस्तो कहाँ देखियो त्यो, बिहान त ओहो गाह्रो पो हुन्छ कि भनेको त है। राम्रो त आज बिहान पनि 50 लाख कमाउँछ भनेर अनुमान त लगाइएको थियो, किनभने on the spot ticket selling हुन्छ अब भनेर होइन। सिजी मलमा पनि त्यस्तै देखियो है। नारायणघाटमा हेरौँ है त, यी नारायणघाटधरि बिहान त सेतो थियो, अहिले त हेर्नु त। विराटनगर हेर्नुहोस् ल, विराटनगर बिहान कस्तो थियो, सेतो थियो, अहिले हेर्नुहोस् यहाँ। दरबार हेर्नुहोस्, यो पनि सिद्धिन लागिसक्यो। सिटी सिनेमा यहाँ पनि पुरै हाउसफुल, सेन्ट्रल मल्टिप्लेक्स यहाँ पनि हाउसफुल। 4:30 बजे हेर्दा पनि यति धेरै सो बाँकी थियो कि यसको। लबिम मल हेर्नुहोस्, लाबिम मल, खुल्जा सिमसिमी ऐ सेतो, स्काइलाइन, ओहो हो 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 डिम्याक्स बाबा। ल अब जनै हराएको हेरौँ है त, जनै हराएको हेरौँ, यी हल्का फुल्का देखियो नि जनै हराएको पनि। लो हेर्नुहोस् यी जनै हराएको, ल हेर्नुहोस् यी एक दुई ठाउँ त हाउसफुल पनि छ जनै हराएको है। ए हे हे हे, अब माग्ने राजा जस्तो त अलि छैन जनै हराएको, तर जे होस् छ है, दम छ है यसमा नि। हल्का फुल्का तुलनात्मक रूपमा हिजोभन्दा अलिकति बेटर देखिएको छ, तर माग्ने राजालाई त यार छुन पनि सकेको छैन यार जनै हराएको मान्छेले, के हाल्ने। हल्का फुल्का चाहिँ देखिएछ है, कता कता हाउसफुल पनि देखियो। ल हेर्नुहोस् यहाँ पनि हाउसफुल देखियो। रञ्जनामा हेरौँ यहाँ पनि हल्का फुल्का देखियो। बिएफएक्स हेरौँ, लो हेर्नुहोस् यहाँ पनि लगभग 40% देखियो। इन्फिनिटी हेर्नुहोस् यहाँ पनि 50%। फ्रेन्च सिनेमाज धरान यहाँ पनि लगभग हाउसफुल हुने देखियो। पाथिभरा हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का देखियो। मिड टाउन पोखरामा पनि जनै हराएकोले रातो बाल्ने भयो, आगो बाल्ने भयो, तिज मनाउने भयो। सिने रोयलमा हेर्नुहोस् जनैले पनि सिने रोयलमा चाहिँ राम्रै गर्ने भयो। आज तिज मनाउन पाए जोस्। इलाइटमा हेर्नुहोस् यहाँ पनि त्यस्तै छ। पोखरा ट्रेड मलमा पनि हेर्नुहोस् कहाँ थियो बिहान, थिँदै थिएन, अहिले बवाल भएछ है। भक्तपुरमा पनि त्यस्तै छ। वान सिनेमास हेर्नुहोस् त्यस्तै छ है। एफक्युब हेर्नुहोस्, बिएसआरमा हेरौँ पहिला हल्का फुल्का देखियो। पिएफएक्स बुटोल हल्का फुल्का। सिभिल मल 50%। ल हेर्नुहोस् सिटी स्क्वायर ओ हल्का फुल्का। रेड कलर विश्वज्योति हल्का देखियो है। अब मोहर हेरौँ नि त है, मोहरको हेर्नुहोस् यी, मोहरको पनि बिहान सेतो थियो नि, अहिले हेर्नुहोस् यहाँ कस्तो छ, यी रातो पल्सा हो नि यार, पल्सा सो त धेरै बाँकी छैन है। ल हेर्नुहोस् यहाँ वान सिनेमा हेर्नुहोस् पल्साको पावर 24 our होइन। एफक्युब हेर्नुहोस् यहीँ हल्का फुल्का देखियो है। बिएसआर हेर्नुहोस् यी हल्का। पिएफएक्स बुटोल ओहो हो रन्काएको छ रातो। म्याङ्गो, म्याङ्गोमा हल्का फुल्का आँप खाएकै छ यो फिल्मले। किर्तिपुर हेर्नुहोस्, यी किर्तिपुरको डाँडामा गएर 4 लाख कमाउनु भयो, देखियो होइन। सिटी स्क्वायरमा हल्का फुल्का देखियो। बागेश्वरी नेपालगञ्ज, बागेश्वरी नेपालगञ्ज चाहिँ यो त खुलेन।
ठिक छ। यतापट्टि म मोहरको तपाईँलाई दिउँसोको अरू सोहरूको एडभान्स बुकिङ कस्तो थियो त्यो पनि देखाउँछु, यतापट्टि साइडमा राखिदिन्छु। एकदमै राम्रो छ है, आज तिनटै फिल्मको राम्रो छ, एकदमै बवाल चाहिँ आज माग्ने राजाको छ। त्यसपछि भनेको अब यता लगभग जनै हराएको मान्छे र मोहरको चाहिँ लगभग लगभग सेम सेम छ, तर सबै फिल्मको राम्रो छ। आज सबै फिल्मले बवाल कमाउँछन्। यसो हेर्दाखेरि चाहिँ माग्ने राजा फिल्मले आजको दिनमा चाहिँ करिब करिब 80 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने सम्भावना देखिएको छ भने यता जनै हराएको मान्छेले करिब करिब 25-30 लाख र यता मोहरले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। निकै राम्रो चलिरहेको छ। तर 18औं दिनसम्म आइपुग्दा पनि चलचित्र मोहरले यतिको गर्नु भनेको वास्तवमा भन्नुपर्दा माग्ने राजा र यता जनै हराएको मान्छेलाई जित्नु बराबर नै हो। किनभने यति लामो समयसम्म पनि धमाका चलिरहेको छ, यो धमाका रोकिनेवाला छैन। भदौ महिनाभरि जुनसुकै फिल्म आओस् मोहरको धमाका चलिरहन्छ र माग्ने राजा पनि झुकेगा नै भनेर हिँडिरहेको अवस्था देखिएको छ। अलिकति चुनौती भने जनै हराएको मान्छेलाई छ हिट हुनको लागि। किन भन्दाखेरि आज तिजमा त मजाले तिज चाहिँ मनाउन सकेन, ठिकठिकै दर खान पायो। भोलिदेखि के होला, यहाँ प्रश्न चिन्ह खडा हुन्छ। तपाईँहरूलाई के लाग्छ भोलिदेखि के होला? भोलि तिज त छैन, भोलिदेखि त छुट्टी पनि सकियो हो। भोलिदेखि धमाका मचाउनु पऱ्यो कि, भोलिदेखि धमाका भयो भने बल्ल धमाका हुन्छ। अब हेरौँ के हुन्छ भोलिको दिनमा, फेरि हामी चर्चा गरिनेछौँ। तर आज चाहिँ बाबाले भयो, निकै खुसी लागेको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आज तिजको दिनमा तपाईँहरूले चाहिँ कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.